आज हामीले जवाब दिएको छौँ 8 वर्षको जुन चाहिँ सत्ता राखेर हाम्रो नानीहरूको भविष्यसँग खेलवाड गरे, मेरो छोरीको निधारको गोलीको इतिहास भुलिए, मेरो छोरीको जुन प्रकारको एउटा योगदान भुले, अन्डा बुढी बाहिर लिएर एम्बुलेन्समा चढाएर लगेको इतिहास भुले, त्यसरी राजनीति गरे यिनीहरूले, बुझ्यो नि? यति साह्रो घिनलाग्दो राजनीति, मेरो छोराछोरीको एउटा रगतसँग खेलवाड गरे, भविष्यसँग खेलवाड गरे। कहिले पनि यिनीहरूको भविष्य बनाउनुलाई सोचेन, कहिले पनि यिनीहरूले के गर्छ होला, कसो गर्छ होला भन्ने सोचेन। आफ्नै व्यक्तिगत स्वार्थ, निजी स्वार्थलाई सोचेर राजनीति गरे। यी राजनीति गर्ने नेताहरूलाई चाहिँ राम्रो जवाब दिएको छौँ हामीले, मिठो जवाब दिएको छौँ। अब हुन्छ खेला, अब चाहिँ तिमीले गरेको करतुत मेरो छोराछोरीको एक एक थोपा रगतसँग खेलवाड गरेको, मेरो छोरीहरूको अन्डा भुँडी निक्लिँदाखेरि पनि आज देशलाई आज बेचेर खाएको, अब यसको निर्कोल हुन्छ, यसको निर्कोल हुन्छ। सहेका छौँ, धेरै सह्यौँ, यति डरलाग्दो सह्यौँ। जति बेला पनि मैले सोच्ने गर्छु मेरो आँखाभरि आँसु आउँछ, तर पनि मैले कति बेला यो समय आउँछ होला, यो दिन कसरी आउँछ होला भन्ने कुरा इन्तजारमा, तर आज आएको छ, यो समय आएको छ। अनि यो समयलाई खेरो जानु दिँदिनँ म, यो समयलाई म कदापि खेरो जानु दिँदिनँ, तिमीहरूको योगदानलाई म कदापि खेरो जानु दिँदिनँ म। अब मैले आन्दोलनको जुन यो लामो यात्रामा कति सहे, कति आज विघ्न बाधा भयो, मैले आफैले गर्दाखेरि पनि गल्ती भएका छन्, मेरो पोलिटिकल दृष्टिकोणमा पनि गल्ती भएका छन्। अब मैले भोगेर सहेर हरेक कुरो देखेर आएपछि अब गल्ती गर्नु हुँदैन भन्ने कुरा पनि आज मैले लिएर हिँडेका छु, ताकि मैले आउने भविष्य बनाउनु पर्छ, तपाईँहरूको भविष्य बनाउनु पर्छ, पहाड तराई डुवर्सलाई न्याय दिनुपर्छ, पहाड तराई डुवर्सलाई आज इन्क्लुड गरेर बेस्ट अफ the best संवैधानिक व्यवस्था जहाँ चाहिँ आज हरेक कुरो इन्क्लुड भएको विषयहरूमा आज मैले लिएर आज पहाड तराई डुवर्सलाई न्याय दिनुपर्छ। यसको निम्ति मैले अब काम सुरु गरेका छु। जहाँ भेट्छ याद गर्नु, जहाँ भेट्छ यो अनित थापा र विनय तामाङ नि, जहाँ भेट्छ मेरो आमालाई बेचेर राजनीति गरेर आज खानेहरू जहाँ पनि भेट्छ त्यहाँ थुकिदिनु, केही गर्नु पर्दैन। तिमीले आमालाई बेचेको आज हेर्नुहोस् यत्रो वर्ष, त्यो दिन 105 दिनको आन्दोलनलाई यसो नगरिदिएको भए दुई एक हुन्थ्यो, बुझ्यो नि, हुन्थ्यो। यो व्यक्तिहरूले गर्दाखेरि आज उहाँले यसरी गरेको, उहाँले पोस्टले पावरले गर्दाखेरि हामीलाई आज त्यागेको, हामीले सम्पूर्ण त्यागेको जिटिए त्यागेको चेयरलाई आज उहाँले खोसेर राजनीति गर्ने काम गरे। त्यसले गर्दाखेरि हेर्नुहोस्, जहाँ भेट्छ कुट्ने ओर्ने यताउता गर्ने होइन, हामी अनुशासनलाई हेर्नु, तर जहाँ भेट्छ भन्नु मेरो आमालाई बेचेर राजनीति गर्ने जस्तो हो भनेर ढुक्नुपर्छ। उसको जन्म जन्मसम्म, उसको जन्म जन्मसम्म जातिलाई माटोलाई बेच्ने व्यक्तिहरूलाई चाहिँ कहिले पनि माफ हुनु हुँदैन, कहिले पनि माफ हुनु हुँदैन। त्यसले गर्दाखेरि आज हेर्नुहोस्, परिस्थितिले आज यहाँ ल्याएको छ, ईश्वर भगवान छ हाम्रो साथमा। अब यो दिन आयो, अब दिन आयो, बुझ्यो नि। उसले सोचेको थियो होला मेरो टाउकोमा ममता ब्यानर्जीको ब्लेसिङ छ, सधैँभरि पोलिटिकल सिनारी अजम्बरी हुँदैन, एक दिन कता एक दिन कता आउँछ, बुझ्यो नि। आज हामीसँग छौँ, हामी खुसी छौँ, तर खुसीले हामी मातिँदैनौँ। हामी जनताको न्यायपूर्वक काम गर्छौँ, गरिब दुखीको सेवा गर्छौँ, हाम्रो छोराछोरीको सेवा गर्छौँ।